बागमती प्रदेशको राजधानी हेटौँडा नजिकै रहेको लट्रम्बेश्वर महादेवको थान, जसको उत्पत्ति र शक्तिको कथा सुनेर तपाई चकित पर्नुहुनेछ। चारैतिर काहालीलाग्दो भिर, डाँडाको टुप्पोमा रहेको सानो गुफामा महादेव विराजमान हुनुहुन्छ। जे मनोभाव राखेर पूजापाठ र दर्शन गर्यो त्यही पूरा हुने लट्रम्बेश्वर महादेवको पवित्र धाम। दैनिक सयौं भक्तजनले दर्शन र पूजा आजा गर्ने ऐतिहासिक महत्त्वले भरिपूर्ण स्थान। सन्तान नभएमा सन्तान माग्न जाने, धनलाभ नभएमा धन माग्न जाने, सफल दाम्पत्य जीवनको कामना गर्न जाने, वैदेशिक यात्रामा व्यवधान आए भाकल गरेर दर्शन गर्न जाने लट्रम्बेश्वर महादेवको थान। मनले जे चितायो त्यही पूरा हुने लट्रम्बेश्वर महादेवको कथा आजको यस भिडियोमा राख्नेछु। महादेवको उत्पत्तिदेखि अहिलेसम्मको घटनाक्रमहरू यसै भिडियो मार्फत बताउनेछु। त्योभन्दा पहिला भिडियोमा एक लाइक गरिदिनुहोला, कमेन्टमा हर हर महादेव लेखिदिनुहोला। हाम्रो ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिले उत्कृष्ट यस स्थानको प्रचार प्रसारको लागि एक सेयर गरिदिनुहोला। कैलाशपति महादेवले हामी सबै घर परिवारको कल्याण गर्नुहुनेछ। मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका र बकैया गाउँपालिकाको सिमानामा समुद्री सतहबाट 1856 मिटरको उचाइमा लट्रम्बेश्वर महादेव अवस्थित हुनुहुन्छ। हेटौँडा तर्फबाट जाने हो भने हेटौँडाको बुद्ध चोकबाट कान्ति लोकपथ हुँदै 42 किलोमिटर यात्रा गरेपछि बकैया गाउँपालिकाको वडा नम्बर 12 खोरभन्ज्याङ भन्ने ठाउँमा पुगिन्छ। त्यस ठाउँबाट कच्ची सडक हुँदै रातोमाटे भन्ने ठाउँसम्म मोटर बाटो जान्छ। त्यहाँबाट मौसम अनुसारको फलफुलको स्वाद चाख्दै उत्तरतर्फ नेपालको शिर सेताम्मे हिमाल हेर्दै र रमाउँदै झन्डै 3 घण्टा उकालो चढेपछि महादेवको थानमा पुग्न सकिन्छ। त्यसै गरी काठमाडौँबाट यात्रा गर्ने हो भने ललितपुरको सात दोबाटो नजिकै रहेको चापागाउँ दोबाटोबाट कान्ति लोकपथको यात्रा गर्दै मकवानपुर र ललितपुरको सिमानामा रहेको बागमती नदीको पुल तरेर महादेव टारसम्म मोटरमा र त्यसपछि झन्डै 3 घण्टा उकालो चढेपछि लट्रम्बेश्वर महादेव पुग्न सकिन्छ। सामाजिक सञ्जालमा डब्लु डाँडा उपनामले चर्चा बटुलिरहेको यो क्षेत्रको पौराणिक मान्यता पनि उत्तिकै गहिरो छ। पौराणिक कथा अनुसार यो स्थानमा सतीदेवीको जटा पतन भएकाले यसलाई लट्रम्बेश्वर भनिएको र धार्मिक दृष्टिले अति पवित्र मानिन्छ। स्वस्थानी कथामा बताई अनुसार अग्निकुण्डमा हाम फालेर सतीदेवीले देहत्याग गरेपछि महादेवले उनको मृत शरीर बोकेर भौतारिने क्रममा यस स्थानमा सतीदेवीको जटा पतन भएको र लट्रम्बेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहेको विश्वास गरिन्छ। महाभारत पर्वत श्रृङ्खलामा पर्ने यस स्थानमा वर्षायाममा लेकाली जुकाली यात्रुलाई दुःख दिने गरेको छ। लट्रम्बेश्वर पुग्ने पैदल मार्ग अहिले सिँढी बनाएर जोखिम भएको ठाउँमा फलामे रेलिङ समेत लगाइएको छ। कहाली लाग्दो भिरको यात्रा रेलिङको व्यवस्थापन भएपछि निकै सहज भएको छ। यस स्थानमा अहिलेसम्म मानव निर्मित कुनै भौतिक संरचना छैन, अर्थात् अहिलेसम्म यहाँ मन्दिर बनाइएको छैन। डाँडाको टुप्पोमा गुफाभित्र महादेवको बास छ। गुफाबाट केही मिटर माथि ठुलो त्रिशूल र पूजाआजा गर्ने स्थल बनाइएको छ। यस क्षेत्रको पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै भीमफेदी गाउँपालिका, बकैया गाउँपालिका र बागमती प्रदेश सरकारको पहलमा यसलाई एक व्यवस्थित पर्यटकीय हबको रूपमा विकास गर्न गुरु योजना बनाइएको छ। बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्यमा खानेपानी, विश्राम स्थल र पदमार्ग स्तरोन्नति जस्ता अत्यावश्यक पूर्वाधार निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको छ। पछिल्लो समय लट्रम्बेश्वरमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। मन्दिर दर्शन र भ्रमणका लागि आउने पर्यटकका कारण स्थानीय व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यस स्थानमा पुग्दा अलौकिक अनुभूति हुने गरेको पर्यटकहरू बताउँछन्। तर पर्यटकको सङ्ख्या बढ्दै जाँदा बढेको फोहोरले भने यस स्थानको पर्यावरणमा असर गर्ने देखिएको छ। अव्यवस्थित रूपमा फालिएका फोहोर मैलाले कालान्तरमा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्ने जोखिम छ। महादेवको थानभन्दा तल खोजमा रहेको पानीको मुहानबाट पानी सङ्कलन गरेर ग्रामीण खानेपानी मार्फत सयौं घरधुरीमा पानी पठाइएको छ। यसैगरी फोहोरको समस्या बढ्दै जाने र यो समस्या तत्काल समाधान नगरे भविष्यमा ठुलै सङ्कट आइपर्ने देखिन्छ।
आदरणीय दर्शकहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। तपाई अन्य कुन स्थानको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत हामीलाई बताउनु भयो भने हामी त्यस स्थानमा पुग्ने कोसिस गर्नेछौँ। लट्रमेश्वर महादेवले हामी सबैको कल्याण गरून्। जय लट्रमेश्वर महादेव।